मिति 2078 भदौ 20 गते आइतबार, तारिख छ 05.09.2021। बाबाको अव्यक्त महावाक्य, यसको तारिख छ रिभाइज तारिख 15/3/88। बाबाको यो मुरली हामीले सुन्दैछौँ हैन, 15 तारिख 3 महिना 88 सालको। र बाबाले हामी सबै ब्राह्मण बच्चाहरूलाई आज हैन, तिमी ब्राह्मण बच्चा नै यो ब्राह्मण जीवन भनेको भविष्य जो आउनेवाला नयाँ दुनियाँ छ, र आउनेवाला नयाँ दुनियाँको श्रेष्ठ तकदिरको आधार हैन। देवी देवताहरू सबै के हुन्छन्, उनीहरूको जीवनमा सबै कुराको सम्पन्नता हुन्छ। त जसको जीवनमा सबै प्रकारको सम्पन्नता छ त उसलाई नै तकदिरवान भनिन्छ, भाग्यवान भनिन्छ हैन। आजको दुनियाँमा पनि कोही व्यक्ति धनी छ, सम्पन्नशाली छ भने हैन, फलानुको भाग्य हैन, फलानुको तकदिर कति श्रेष्ठ छ, उच्च छ, फलानु भाग्यशाली छ भन्ने गरिन्छ। र बाबाले भन्नुहुन्छ कि यो दुनियाँमा त व्यक्ति, कोही पनि व्यक्ति सबै प्रकारको सम्पन्नशाली हुन सक्दैन हैन। कोही तनबाट सम्पन्न स्वस्थ छ होला त कोही फेरि धनबाट छैन। कोही धनले सम्पन्नशाली छ भने फेरि सम्बन्धी छैनन्, त्यो धनलाई प्रयोग गरिदिने, धनलाई सम्हालिदिने, धनको रक्षा गरिदिने, आफूभन्दा पछाडि त्यो धनको जिम्मेवारी सम्हाल्ने कोही हुँदैनन्। त बाबाले भन्दै हुनुहुन्छ एउटा छ त एउटा छैन। देवी देवताहरूको जीवन के हुन्छ भन्दा सबै प्रकारबाट सम्पन्न, तन पनि स्वस्थ हुन्छ, धन पनि सबै प्रकारको हैन हुन्छ देवी देवताको जीवनमा, सम्बन्ध पनि हुन्छ, यो सम्बन्ध छैन भन्ने कुरा हुँदैन हैन, सबै प्रकारको सम्बन्ध हुन्छ। यहाँ जस्तो धेरै लामो लम्बेतान सम्बन्ध हुँदैन, तर हैन छोटो पिठो सम्बन्ध, सानो सम्बन्ध र सुखी सम्बन्ध हैन, त्यो त सतयुगमा हुन्छ नि। त बाबाले भन्दै हुनुहुन्छ त भविष्यको जो श्रेष्ठ हैन तस्बिर छ, भविष्यको जो श्रेष्ठ तकदिरवान दुनियाँ छ, त्यो तकदिरवान दुनियाँको आधार अहिले तिमी ब्राह्मण बच्चाको श्रेष्ठ तस्बिर हो। आफ्नो तस्बिर आफैले बनाउने हैन। हामीले भविष्यमा कस्तो बन्न हामी चाहन्छौँ, त्यो कस्तो तस्बिर, कस्तो मूर्ति भनिन्छ नि, सबभन्दा ठुलो मूर्तिकार त हामी आफै हौँ। हामी जस्तो बन्न चाहन्छौँ त्यस्तै हामीले आफूलाई अहिले बनाउन सक्छौँ। कति सुन्दर बन्न चाहन्छौँ, कति सम्पन्न बन्न चाहन्छौँ हैन, तनबाट, धनबाट, मनबाट, चारैतिरबाट कति प्रकारको हामी सम्पन्न बन्न चाहन्छौँ, त्यस अनुसारको अहिले हामीले आफूलाई तस्बिर आफ्नो बनाउने हो। त जति जति यो इन्द्रियहरूबाट हामीले सुन्दर कर्म गर्छौँ त्यति हाम्रो तस्बिर सुन्दर बन्दै जान्छ हैन। आँखाबाट, मुखबाट, कानबाट, यो हातबाट, यो इन्द्रियहरूबाट जति श्रेष्ठ कर्म गर्यो त्यति हाम्रो तस्बिर, हाम्रो मूर्ति पनि के बन्छ, श्रेष्ठ बन्छ। हाम्रो भविष्य तस्बिर हैन कस्तो हुन्छ भविष्य तस्बिर, देवी देवताको जस्तो तस्बिर। त्यो तस्बिर सुन्दर बनाउनको लागि अहिले कर्म कस्तो चाहियो? कस्तो चाहियो? सुन्दर चाहियो। अब भविष्यमा त सुन्दर बन्न चाहने, तर अहिले यदि इन्द्रियको द्वारा कर्म सुन्दर गर्दैन भने त फेरि त्यो त बिग्रियो नि, बनाउँदै गइरहेको छ, तर कसैले राम्रो चित्र बनाउँदै गइरहेको छ, त्यो चित्र बनाउँदै जाने क्रममा अब कसैले आएर झुक्क्याइदियो, त्यहाँ मसी पोखिदियो अथवा केरियो लेख भने कस्तो लाग्छ? राम्रो लाग्छ त? बिग्रियो नि।
त बनाउँदा बनाउँदैको मूर्ति के भयो, बनाउँदा बनाउँदैको तस्बिर के भयो, बिग्रियो। त त्यस्तै प्रकारले हामीले यहाँ पुरुषार्थ गरिरहेका छौँ। त पुरुषार्थ गर्ने क्रममा हामी कुनै इन्द्रियबाट पाप कर्म गरिदियौँ भने त हाम्रो त्यो भविष्य तस्बिरको त्यो जो मूर्ति छ त्यो के भयो? के भयो त्यो? बेकार भएन त? त्यो चित्रमा मसी पोखे जस्तै भयो, त्यो बेकार भइदियो। अब आफ्नो सुन्दर देवता बन्ने भनेर पुरुषार्थ गरेको छ, तर चाहिँ त्यो पुरुषार्थ गर्ने राम्रो सुन्दर आफ्नो तस्बिर बनाउँछु भनेर गर्दा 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 पुरुषार्थ गर्ने क्रममा यही इन्द्रियहरूबाट, कहिले मुखबाट, कहिले आँखाबाट, कहिले हातबाट कुनै न कुनै पाप कर्म गरिदियो। त पाप कर्म गरिदिएपछि त्यो तस्बिरमा के भयो? दाग लाग्यो। त्यो मूर्ति त सुन्दर बनेन, खोटवाला मूर्ति भयो, हैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ कि जति अहिले हामी यो श्रेष्ठ कर्म यहाँ अहिले इन्द्रियहरूको द्वारा गर्छौँ, श्रेष्ठ कर्म नै श्रेष्ठ तस्बिरको आधार हो। श्रेष्ठ फल पाउनको लागि श्रेष्ठ कर्म चाहिन्छ र श्रेष्ठ कर्म गर्नको लागि श्रेष्ठ संस्कार चाहियो। श्रेष्ठ संस्कारको लागि श्रेष्ठ विचार चाहियो। जति श्रेष्ठ विचार, जति सुन्दर विचार, त्यति हाम्रो कर्म पनि के हुन्छ? सुन्दर हुन्छ। संस्कार कर्म सुन्दर हुँदै गइसकेपछि संस्कार पनि सुन्दर हुँदै जान्छ, श्रेष्ठ हुँदै जान्छ। र जति श्रेष्ठ संस्कार र सुन्दर संस्कार हुन्छ, त्यही अनुसारको हाम्रो यो संसारलाई हामीले सुन्दर बनाउन सकिन्छ। भविष्य जो नयाँ दुनियाँको संसार छ, त्यो संसारलाई सुन्दर बनाउन सकिन्छ। त्यसकारणले बाबाले भन्नुभएको छ, भविष्य श्रेष्ठ तस्बिरको आधार भनेको तिम्रो अहिलेको तिम्रो श्रेष्ठ कर्म हो। बाबाको साथमा बसेर तिमीले कति उच्च पार्ट खेलिरहेका छौ। यो ब्राह्मण जीवन तिमीलाई प्राप्त छ। यो ब्राह्मण जीवन भनेको नै सर्वप्राप्तिले सम्पन्न जीवन हो। त यो सर्वप्राप्तिले सम्पन्न जीवनमा हैन जति हामीले आफ्नो हैन भविष्य तकदिरलाई उच्च बनाउनको लागि अहिले जति हामीले आफ्नो श्रेष्ठ कर्म गर्छौँ, त्यति हाम्रो तकदिर उच्च, र जति तकदिर उच्च त्यति तस्बिर उच्च बन्छ। त बाबाले आजको मुरलीको मुख्य पोइन्टमा भन्नुभएको छ, नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। नयाँ दुनियाँको श्रेष्ठ तस्बिरको आधार, हैन, भविष्यको नयाँ दुनियाँको श्रेष्ठ तस्बिरको आधार के रहेछ त? के होला? के भन्नुभयो बाबाले? अहिले वर्तमान बाबाको बच्चा हामी जो वर्तमानमा हामी ब्राह्मण जीवन पाएका छौँ, यो वर्तमानको श्रेष्ठ ब्राह्मण जीवन हो। आज विश्व रचयिता, विश्वको श्रेष्ठ तकदिर बनाउने बाप दादाले आफ्ना श्रेष्ठ तकदिरका तस्बिर स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले कसलाई देख्दै हुनुहुन्छ? कस्ता बच्चाहरूलाई? हैन, बाबाले कस्ता बच्चाहरूलाई? श्रेष्ठ तकदिरको तस्बिर स्वरूप बच्चाहरूलाई। किनकि हरेक बच्चालाई बाबाले वर्तमान त्यो स्वरूपमा, वर्तमान रूपमा बाबाले हेर्नुहुन्न। हरेक बच्चाको भविष्य तस्बिर कस्तो छ, त्यो भविष्य तस्बिरलाई नै बाबाले हेरेर हैन महावाक्य यो मुरली चलाइरहनु भएको हुन्छ। त बाबाले आजको मुरलीमा आज बाबाले हामीलाई कुन रूपमा देख्दै हुनुहुन्छ त भन्दा भविष्यको श्रेष्ठ तस्बिरको रूपमा बाबाले देखिरहनु भएको छ। तिमी सबै ब्राह्मण आत्माहरू विश्वका श्रेष्ठ तकदिरका तस्बिर हौ। तिमी सबै ब्राह्मण आत्माहरू के हौ? विश्वको श्रेष्ठ तकदिरका तस्बिर हौ। ब्राह्मण जीवनको तस्बिरबाट भविष्यको श्रेष्ठ तकदिर स्पष्ट देखिन्छ। यो अहिले जति हाम्रो अहिले जति तस्बिर राम्रो बन्दै, जति कर्म हामीले राम्रो गर्छौँ, जति हाम्रो यो चित्र राम्रो हुँदै जान्छ, त्यस अनुसारको त फेरि चरित्र हुने हो नि। चित्र अनुसारको चरित्र, चरित्र अनुसारको चित्र। त अहिले तस्बिर श्रेष्ठ बनाउनु भनेको के हो त? आफ्नो चरित्रलाई श्रेष्ठ बनाउनु। त जति हामीले यो चरित्रलाई श्रेष्ठ बनाउँछौँ, त्यति फेरि भविष्यको चित्र, भविष्य संसार जो हामीले कल्पना गर्छौँ नि, गर्छ गर्दैन? अहिलेको दुनियाँमा मनुष्यले कल्पना गर्छ नि, शान्ति होस्, एकता होस्, भाइचारा होस्, अनेकता नहोस्, एकता होस्, सुख होस्, चैन होस्। त यो सबै प्रकारको के गर्छन् त? कल्पना गरिरहेका हुन्छन्। त जुन कुराको हामीले कल्पना गरिरहेका छौँ त्यो संसारको जुन एउटा तस्बिर छ, त्यो संसारको तस्बिर हैन, त्यस्तो खालको दुनियाँ हैन स्थापना हुनको लागि बाबा भन्नुहुन्छ अहिले सङ्गम युगमा तिमी ब्राह्मण जीवनको जस्तो तस्बिर बनाउँदै जान्छौ, माने तिमीले जस्तो आफ्नो चरित्र छ, तिम्रो आफ्नो जस्तो कर्म छ, तिम्रो आफ्नो जस्तो पुरुषार्थ छ, त्यस अनुसारको तिम्रो तस्बिर बन्दै जान्छ, अर्थात् तिम्रो चरित्र बन्दै जान्छ, मूर्ति बन्दै जान्छ हैन। त जति सबैजनाको तस्बिर उच्च हुन्छ त्यति भविष्य संसारको तस्बिर पनि के हुन्छ त? उच्च हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ तिम्रो ब्राह्मण जीवनको तस्बिरबाट भविष्यको श्रेष्ठ तकदिर, यो आत्मा एकदमै तकदिरवान हो भन्ने कुरा कसरी थाहा पाउने त भन्दा यो अहिलेको हाम्रो ब्राह्मण जीवनको तस्बिरबाट। कोही भाग्यशाली छ भन्ने कुरा, कोही भाग्यवान छ भन्ने कुरा कसरी थाहा हुन्छ? जसरी हात हेरेर थाहा पाउँछन्, कसैले निधार हेरेर थाहा पाउँछन्, कसैले बोलीबाट, कसैको हरेक कुराबाट मान्छे चिनिन्छ भन्छन् नि। त बाबाले भन्दै हुनुहुन्छ तिम्रो हैन तकदिर कस्तो स्पष्ट देखिने आधार के हो त? तिम्रो अहिले वर्तमानको तस्बिर हैन। त यो तस्बिर कस्तो बनाउनु पर्यो? अहिले हाम्रो तस्बिर अति श्रेष्ठ हुनु पर्यो, उच्च हुनु पर्यो। यदि पुरुषार्थ गर्दा गर्दै हैन कुनै इन्द्रियहरूबाट फेरि विकर्म भयो भने तस्बिरमा के हुन्छ फेरि? टुट्छ। टुटेर फुटेपछि मूर्ति टुट्यो भने, फुट्यो भने त्यो खण्डित मूर्ति हुन्छ। त खण्डित मूर्तिको फेरि पूजा हुँदैन। ब्राह्मण जीवनका हरेक श्रेष्ठ कर्मले भविष्यको श्रेष्ठ फलको अनुभव गराउँछ। ब्राह्मण जीवनका श्रेष्ठ संकल्पले भविष्यको श्रेष्ठ संस्कारलाई स्पष्ट गर्छ। जस्तो हाम्रो संकल्प त्यस्तै हाम्रो संस्कार। त बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण जीवनको श्रेष्ठ संकल्पले भविष्यको श्रेष्ठ संस्कारलाई स्पष्ट गर्छ। त्यसैले वर्तमानको ब्राह्मण जीवनको तस्बिर हो, वर्तमानको ब्राह्मण जीवनको तस्बिर, जीवन तस्बिर हो भविष्य तकदिरवान संसारको। देवताहरूलाई कहिले पनि हैन मेरो भाग्य कस्तो रहेछ, म कति अभागी रहेछु भन्ने कुरा सोचेर निधारमा हात लगेर चिन्ता गरेर हैन झोक्राएर बसेको कोही देवताहरूको चित्र छ? छैन नि। देवताहरूको चित्र सधैँभरि के छ त? हैन हर्षित छ, उज्यालो छ, हैन तकदिरवान, आहा बन्न पाए यस्तो पो बन्ने, यस्तो पो चित्र देवी देवताहरूलाई देख्ने बित्तिकै त्यस्तो लाग्छ हैन। त बाबाले भन्नुहुन्छ तिम्रो त्यो भविष्यको त्यो श्रेष्ठ तकदिरको जुन संसार छ त्यो श्रेष्ठ तकदिरवान संसारको हैन आधार भनेको के रहेछ त? अहिलेको यो ब्राह्मण जीवनको यो तस्बिर हैन। यो ब्राह्मण जीवनमा जति हामी हैन उच्च कर्म गर्यो, श्रेष्ठ कर्म गर्यो, जति यो इन्द्रियहरूको द्वारा सही कर्म शुद्ध कर्म गर्यो, त्यति त्यो तकदिरवान संसारमा त्यही अनुसारको हाम्रो फेरि बन्दै जान्छ मूर्ति। बापदादा यस्ता भविष्यका तस्बिर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। तस्बिर पनि तिमीहरू हौ, भविष्यको तकदिरको आधार मूरत पनि तिमीहरू हौ हैन। तिम्रो अहिलेको ब्राह्मण जीवनको यो तस्बिर बाबाले भन्नुहुन्छ भविष्य श्रेष्ठ हैन संसारको के हो त भन्दा के हो होला? तकदिरको आधार हो भन्नुभएको। सुन्नुभएको छ नि मुरली? जुममा सुनिरहनु भएको छ? सुन्नुभएको छ नि हैन? हैन त अहिलेको यो ब्राह्मण जीवनको जुन तस्बिर छ यो तस्बिर नै बाबाले भन्दै हुनुहुन्छ के हो त? ब्राह्मण भविष्यको श्रेष्ठ तकदिरको आधार हो। त तिमी तस्बिर पनि हौ र भविष्यको श्रेष्ठ तकदिरको आधार मूरत हौ। तिमीले जस्तो अहिले संकल्प गर्छौ, तिमीले गरेको संकल्पको आधारमा विश्वको अवस्था परिवर्तन हुन्छ भन्नुहुन्छ बाबाले। जब तिमी उच्च तकदिरवान हुन्छौ, जब तिमी श्रेष्ठ तकदिरवाला हुन्छौ, तिम्रो संकल्प उच्च हुन्छ, त संसार पनि उच्च हुन्छ। जब तिम्रो सङ्कल्पमा परिवर्तन हुन्छ, तिम्रो सङ्कल्प अवस्थामा जब परिवर्तन हुन्छ, तब संसारको अवस्थामा पनि के आउँछ? परिवर्तन आउँछ भन्नुहुन्छ बाबाले। भनेपछि हामीमा कति यो विश्व परिवर्तनको के रहेछ? आधार रहेछ त, हैन? हाम्रो आधारमा नै यो सारा विश्व के रहेछ त? अडिएको रहेछ, हाम्रो आधारमा टिकेको रहेछ, हाम्रो आधारमा नै बन्दो रहेछ र हाम्रो आधारमा नै बिग्रिँदो रहेछ। भनेपछि हामीमाथि कति ठुलो जिम्मेवारी रहेछ त, हैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, बापदादा यस्ता भविष्यका तस्बिर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। तस्बिर पनि तिमीहरू हौ, भविष्यको तकदिरको आधार मूरत पनि तिमीहरू हौ। तिमीहरू श्रेष्ठ बन्छौ तब दुनियाँ पनि श्रेष्ठ बन्छ। तिम्रो उड्ती कलाको स्थिति भयो भने विश्वको पनि उड्ती कला हुन्छ। के भन्नुभयो बाबाले? हैन, तिमी झोक्राएर बस्छौ भने फेरि के हुन्छ? के हो नि भगवान पाएको भन्छन्, हेर त यिनको अनुहार। के होइन त? अरूलाई पनि के लाग्छ? खुसी लाग्छ त? लाग्दै लाग्दैन। उनीहरू पनि के त्यो राम्रो अनुभव उनीहरूले अनुभव गरेर जाँदै जाँदैनन्, खुसीको अनुभूति गरेर प्राप्तिको अनुभूति गरेर जाँदै जाँदैनन्, हैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, तिम्रो उड्ती कलाको स्थिति भयो भने विश्वको पनि उड्ती कला हुन्छ। तिमी ब्राह्मण आत्माहरू समय समयमा जस्तो, अब हेर्नु बहुत बाबाले अन्डरलाइन गर्नु यो पोइन्टमा, हैन? तिमी ब्राह्मण आत्माहरू समय समयमा जस्तो अवस्थाबाट पार हुन्छौ, कहिले अवस्था एकदमै राम्रो छ, हैन? कहिले फेरि कस्तो छ, नुन खाएको कुखुरो जस्तो भन्छन्, रुझेको बिरालो जस्तो हुन्छन्, ए यस्तो भन्दा त भयो भन्ने जस्तो आउँछ नि कहिले काहीँ। कहिले त आहा कस्तो राम्रो, हामी जस्तो भाग्यशाली कोही छैन, भगवान पाइयो, यस्तो खुसी, यस्तो परिवर्तन, यति आनन्द भन्ने जस्तो लाग्छ। कहिले फेरि हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, तिमी जस्तो समय समयमा जस्तो अवस्थाबाट पार हुन्छौ त्यसै अनुसार विश्वको अवस्था पनि परिवर्तन हुन्छ। बहुत गहिरो पोइन्ट हो नि त। बाबाले के भन्नुभयो? तिमी समय समयमा जस्तो अवस्थाबाट पार हुन्छौ त्यसै अनुसार विश्वको अवस्था पनि के हुन्छ? सुन्नुभएको छ नि भाइ, हैन? परिवर्तन हुँदो रहेछ। हेर्नु त हाम्रो अवस्था कस्तो हुनुपर्दो रहेछ है, कति उच्च हुनुपर्ने रहेछ। हाम्रो विचार, हाम्रो कर्म, हाम्रो संस्कार है कति उच्च हुनुपर्ने रहेछ, यसबाट बुझियो नि। त बाबा भन्दै हुनुहुन्छ, तिम्रो सतो प्रधान स्थिति हुँदा, हेर्नुहोस् बाबाले के भन्दै हुनुहुन्छ, तिम्रो सतो प्रधान स्थिति हुँदा विश्व पनि सतो प्रधान हुन्छ, गोल्डन एजेड हुन्छ, र तिमीहरू परिवर्तन हुँदा दुनियाँ पनि के हुन्छ? परिवर्तन हुन्छ। तिमीहरू त्यति आधार मूरत हौ, तिमीमाथि त्यति आधार छ भन्नुहुन्छ बाबाले। त वर्तमान समयमा बाबाको साथमा कति श्रेष्ठ पार्ट खेलिरहेका छौ। अहिले यो सङ्गमयुगी जीवनमा कति श्रेष्ठ पार्ट हामीले खेलिरहेका छौँ भगवानको साथमा। सबैलाई भन्नको हैन, सबैलाई, जो हामी घर गृहस्थमा छौँ, जो कुमार छौँ, जो कुमारी छौँ, जो टिचर छन् हैन, ब्रह्मकुमार ब्रह्मकुमारी, टिचर, माताजी, भाइजी, अदर कुमार अदर कुमारी, सबैलाई भन्नको बाबाले। जो बाबाको बच्चा बन्यो नि, 7 दिनको कोर्स गर्यो भने पनि ऊ के भयो त? भाग्यशाली भयो, भयो कि भएन? भने त बाबाको साथमा कति श्रेष्ठ तिमीले अहिले के गरिरहेका छौ? पाठ खेलिरहेका छौ। सारा कल्पभित्र सबैभन्दा महान विशेष पाठ अहिले खेलिरहेका छौ। बाबाको साथसाथै सहयोगी बनेर विश्वका हरेक आत्माका अनेक जन्मका आशाहरू पूर्ण गरिरहेका छौ। भगवानको कार्यमा सहयोगी बन्नु जस्तो ठुलो भाग्य अरू कुनै पनि हुँदैन। यो भाग्य त देवी देवताहरूलाई पनि प्राप्त हुँदैन भन्नुहुन्छ बाबा। यति उच्च पाठ तिमीले अहिले खेलिरहेका छौ र सहयोगी बनेर बाबाको साथमा विश्वका हरेक आत्माका अनेक जन्मका आशाहरू पूर्ण गरिरहेका छौ। बाबाद्वारा हरेक आत्मालाई मुक्ति वा जीवन मुक्तिको अधिकार प्राप्त गराउनको लागि निमित्त बनेका छौ।
जसरी बाबाबाट हामीलाई मुक्ति र जीवन मुक्तिको वर्षा मिल्छ नि, त्यस्तै बाबाको साथमा सहयोगी बनेर फेरि अरू आत्मालाई पनि त्यो अधिकार प्राप्त गराउने निमित्त बनेका छौ। सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान कामधेनु हौ। हेर्नु बाबाले कति उच्च स्मृति हामीलाई दिलाइरहनु भएको छ है, दिलाउनु भएको छैन त? के हौ भन्नु बाबाले? हैन, मुक्ति जीवन मुक्तिको अधिकार प्राप्त गर्नुको लागि निमित्त बनेका छौ र सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान कामधेनु हौ, कामनाहरू पूर्ण गर्नेवाला हौ। यसरी हरेक आत्मालाई इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछौ, जसबाट आधा कल्प अनेक जन्म न भक्ति गर्ने आत्माहरूका न त जीवन मुक्तिको अवस्थाका आत्माहरूको कुनै इच्छा रहन्छन्। बाबाले भन्दै हुनुहुन्छ, यस्तो तिमीले अनेक आत्माहरूलाई इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछौ, जसबाट अनेक जन्मसम्म भक्तहरूको पनि इच्छा पुरा हुन्छ, उनीहरूलाई पनि कुनै इच्छा रहँदैन र जीवन मुक्तिको अवस्थाको आत्माहरूको पनि कुनै इच्छा हुँदैन। हेर्नु, सतयुगमा पनि त देवी देवताहरूलाई कुनै इच्छा हुन्छ त? हुन्छ कुनै इच्छा? त इच्छाको ज्ञानै छैन नि त। फेरि इच्छाको ज्ञान भयो भए त जति भरिपूर्ण भयो नि केही न केही फेरि इच्छा हुन्थ्यो होला नि त। जस्तो अहिले पनि त दुनियाँमा मनुष्य आत्माहरूमा सबै कुरा सम्पन्न भए पनि फेरि केही न केही इच्छा गरिरहन्छन् कि यो भए हुन्थ्यो, फेरि त्यो भए हुन्थ्यो। तर सतयुगमा त त्यो इच्छाको ज्ञानै हुँदैन भन्नुहुन्छ बाबा, होइन त? भनेपछि देवी देवताहरूलाई पनि इच्छाको ज्ञान हुँदैन, इच्छा मात्रमा अविद्याको स्थिति हुन्छ। फेरि भक्तहरू पनि जब द्वापर युगबाट तिम्रो मूर्ति अगाडि जान्छन्, मूर्तिको अगाडि जान्छन् भने पनि एकछिनको लागि, केही समयको लागि भए पनि उनीहरूले इच्छा मात्रम अविद्याको स्थितिको अथवा सर्व कामनाहरू पूर्ण भएको त्यो अनुभूति उनीहरूले गर्छन्। कसरी गर्छन् त? जति अहिले सङ्गम युगमा तिमी यो अवस्थामा स्थित रहन्छौ, सुन्नु भएको छ नि, कस्तो स्थिति? इच्छा मात्रम अविद्याको स्थिति, बाबा समान सबैको इच्छालाई पूर्ण गर्नेवाला आत्मा। कामधेनु जति तिमी अहिले बन्छौ त्यति भविष्यमा भक्तिमा पनि र जीवन मुक्तिमा पनि कुनै इच्छा रहँदैन। जसरी बाबाका सर्व भण्डारा सर्व खजाना सदा भरपूर हुन्छन्, अप्राप्तिको नाम निशान हुँदैन, त्यसै गरी बाबा समान सदा र सर्व खजानाबाट भरपूर हुन्छौ। अप्राप्त नहीं कोही वस्तु देवताओं के खजाने में भन्छ। तर अहिले ब्राह्मण जीवनको खजानामा पनि कुनै अप्राप्ति भनेको छैन। हेर्नुस्, अप्राप्ति के छ त, हैन? यसो सोच्ने र गहिरिएर चिन्तन गर्ने हो भने हो, यो कलियुगी दुनियाँको वैभव हामीलाई प्राप्त नहोला पर्याप्त मात्रामा, धन पर्याप्त मात्रामा नहोला, सम्बन्धीहरू हाम्रो पासमा पर्याप्त मात्रामा नहोलान्, स्वास्थ्य पनि पर्याप्त मात्रामा नहोला, हैन? बाहिरी वैभव पर्याप्त मात्रामा नहोला, तर आन्तरिक वैभव त पर्याप्त मात्रामा बाबाद्वारा मिलेको छ कि छैन? सम्बन्धको अनुभूति पनि, सर्व सम्बन्धको अनुभूति पनि बाबाबाट हामीले गर्न सक्छौँ, हैन? अब धनको आवश्यकता पर्यो भने भले मेरो पासमा धन नहोला, तर मैले एकदमै बाबासित सर्व सम्बन्ध जोडेर उसलाई याद गर्छु भने कहीँ न कहीँ त्यो धनको कमीको पनि बाबाले के गरिदिनुहुन्छ? पूर्ति गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। त्यो काम बाबाले टारिदिनुहुन्छ। काम टरे भएन त, हैन? त्यो काम बने भएन त, भयो नि, जसरी नि काम बने भयो नि, मसितै हुन किन पर्यो र? त्यो पनि बाबाले गरिदिनुहुन्छ। सम्बन्धी नहोला नि, छोरा नहोला नि, अथवा कहिले छोरीको चाहिएको सुख अनुभव गर्न मन लाग्यो होला, कहिले छोराको अनुभव गर्न मन लाग्यो होला, कहिले साथी भइदिए हुँदो भने जस्तो होला, कहिले आमा भइदिए भए हुँदो भने जस्तो होला, कहिले बुवा भइदिए भए हुने हो भने जस्तो होला। तर त्यो सबै सम्बन्ध बाबासित जोड्छौँ भने त्यो सम्बन्धको अनुभूति बाबाले गराउनुहुन्छ। त्यसैले न सम्बन्धको कमी छ, न धनको कमी छ, न तनको कमी छ। तन पनि अगर बिमार हुन्छ, ल बाबा तपाईँले कार्य हो, तपाईँकै गाडी हो, चलाउनुहोस् भनेर हिँडेपछि बाबाले त्यो कार्य गरिन्जेलसम्म त्यो तनमा थकानको, रोगको, दुःखको अनुभूति हुनै दिनुहुन्न। अब कार्य सकिएपछि त अलिअलि त फेरि हुने भयो, होइन? फेरि त्यो अनुभूति किनकि कहिलेकाहीँ के हुन्छ नि, अब काखा च्यापेर हिँडिन्जेल त बच्चालाई कहाँ थकाइ लाग्छ त नि। अब भयो, अब धेरै फेर अब हिँड भनेर फेरि काखाबाट निकालेर भुइँमा हिँडाउन थालिदिएपछि अनि अलिअलि खुट्टा सुट्टा दुख्न थाल्छ, हो कि न? त्यस्तै सधैँभरि बाबाकै काखमा हामीले रह्यौँ भने त्यो थकानको अनुभूति हुँदैन। बाबाले भन्नुहुन्छ नि, जब बाबाको काख छोडेर तिमी चाहिँ नि के गर्छौ, भुइँमा हिँड्न थाल्छौ, एक्लै हिँड्न थाल्छौ, बाबाको हात छोडिदिन्छौ, अनि तिमीलाई के हुन्छ फेरि थकानको, दुःखको, अशान्तिको तिमीलाई के हुन्छ, अनुभूति हुन्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, सर्व खजानाबाट तिमी के छौ, भरपूर छौ। अच्छा, त ब्राह्मण अर्थात् प्राप्ति स्वरूप आत्मा, सम्पन्न आत्मा, जसरी बाबा सदा लाइट हाउस माइट हाउस हुनुहुन्छ, त्यसै गरी ब्राह्मण आत्माहरू पनि बाबा समान छौ, लाइट हाउस हौ। त्यसैले हरेक आत्मालाई आफ्नो मन्जिल गन्तव्यसम्म पुर्याउनको लागि निमित्त हुन्छौ। जसरी बाबा हर संकल्प बोली, हर कर्ममा, हर समय दाता हुनुहुन्छ, वरदाता हुनुहुन्छ, त्यसै गरी तिमी ब्राह्मण आत्माहरू पनि दाता हौ र मास्टर वरदाता हौ। यस्तो ब्राह्मण जीवनका तस्बिर हौ, हैन? इच्छा पुरा गर्ने होला कामधेनु, अनि सबै खजानाबाट भरपूर दाता वरदाता, यस्तो तस्बिर वाला हौ भन्न बाबा हौ, हौ कि होइन? जुममा लाइभमा सुनिरहनु भएकोहरूले भनेको हौ कि होइन भन्नुहुन्छ बाबाले, हौ नि? अच्छा, त बाबा भन्दै हुनुहुन्छ, कुनै पनि तस्बिर बनाउँछौ भने त्यसमा सबै विशेषताहरू देखाउँछ नि। एउटा जस्तो हेर्नु, एउटा मान्छेको चित्रले, मान्छेले बनाउने चित्र हो कि, एउटा आर्ट गर्छन् नि, त्यो आर्ट गर्नेवालाले एकदमै मसिनो मसिनो कुरालाई पनि ध्यान दिएर कुनै एउटा आर्ट बनाएको छ भने, चित्र बनाएको छ भने त्यो चित्र लाखौँ रुपियाँमा पनि बिक्छ, त्यसको मूल्य धेरै हुन्छ। कोही एउटा माथि माथिबाट पनि बनाएको हुन्छ भने त्यसको मूल्य कम हुन्छ। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, तिमीले पनि जति आफ्नो यो तस्बिर बनाउने क्रममा जति सूक्ष्माति सूक्ष्म मसिनोभन्दा मसिनो कुराहरूलाई ध्यान दिएर पुरुषार्थ गर्छौ भने बाबा भन्दै हुनुहुन्छ तिम्रो यो जीवन के हुन्छ त, उच्च बन्दै जान्छ, श्रेष्ठ बन्दै जान्छ, त्यसमा विशेषताहरू भरिँदै जान्छन्। त त्यसै गरी वर्तमान समय ब्राह्मण जीवनको तस्बिरका विशेषताहरू आफूमा भरिसकेका छौ। सबैभन्दा ठुलो चित्रकार तिमी हौ। के हो भन्नु बाबाले? सबैभन्दा ठुलो चित्रकार। त चित्रमा पनि मिलाएर रङ भर्न जाने भने बल्ल राम्रो देखिन्छ, रङ भर्न जानेन भने त राम्रो देखिन्छ त। त्यस्तै बाबाले भन्नुहुन्छ त्यहाँ कस्तो रङ भर्ने, आँखा कस्तो बनाउने, नाक कस्तो बनाउने, मुख कस्तो बनाउने, कान कस्तो बनाउने, शरीर कस्तो बनाउने, त्यो सबै तरिकाको त्यही अनुसारको विशेषता भर्नेवाला बाबाले भन्छ त्यस्तो चित्रकार तिमी हौ। त जसले आफ्नो चित्र बनाइरहेका छौ, तिम्रो चित्र बन्न साथ विश्वको चित्र पनि बन्छ, यस्तो अनुभव गर्छौ नि। यसमा एउटा सुन्दर एउटा उदाहरण छ नि, मैले पहिला पनि सुनाएको थिएँ, हजुरहरूलाई थाहा छ कि नै, बिर्सिनु भयो होला हैन, पहिला पनि सुनाएको थिएँ हैन। एउटा बच्चाले नक्सा च्यातिदिन्छ, त नक्सा च्यातेपछि के हुन्छ भन्दा, ए नै, एउटा बुवाले नक्सा च्यातिदिनुहुन्छ, बच्चाले डिस्टर्ब गरिरहेको हुन्छ, अनि त्यो च्यातिएको नक्सालाई जोडेर ल्याऊ भनेर बुवाले बच्चालाई काम दिनुहुन्छ, बच्चाले उत्तिखेरै जोडेर लिएर आउँछ, उत्तिखेरै जोडेर लिएर आउँछ। यति छिटो यो कार्य कसरी सम्पन्न भयो, कसरी सफल भयो, यो त सम्भवै थिएन यो विश्वको नक्सालाई यति छिटो जोडेर ल्याउनको लागि भनेर बुवा पनि दङ्ग पर्नुहुन्छ। पछि गएर त्यो बच्चालाई सोधिन्छ कि यति छिटो कसरी जोड्यौ भनेर भन्दाखेरि हैन, उसले जब त्यो बुवा बच्चा त बाठो हुन्छ नि, उसले यसरी चित्रको त्यो टुक्रा च्यातिएका टुक्रालाई पछाडि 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 हेर्छ क्या। पछाडि हेर्दै जाँदा उसले कति मान्छेको चित्रको अङ्ग फेला पार्छ, खुट्टा हुन्छ, हात हुन्छ, नाक हुन्छ, आँखा हुन्छ, अनि उसले बुझिहाल्छ कि यो विश्वको चित्र पछाडि मान्छेको चित्र रहेछ भन्ने कुरा बुझिहाल्छ। त उसले विश्व बनाउनतिर लाग्दैन, उसले के बनाउनतिर लाग्छ, मान्छेको चित्र जोड्नतिर लाग्छ। जब यता मान्छेको चित्र पुरा जोडेर तयार हुन्छ नि, यता पल्टाएर हेर्दा पछाडि विश्वको चित्र पनि तयार हुन्छ। त यति छिटो कसरी बनायौ भनेर सोद्धाखेरि मैले मान्छेलाई ठिक गरेँ, मान्छेलाई बनाएँ, हैन, त विश्व आफै बनिहाल्यो भनेर त्यो बच्चाले उत्तर दिन्छ। भनेपछि कति राम्रो कुरा हैन। त बाबाले भन्नुहुन्छ तिमी अहिले आफूलाई बनाउँछौ नि, तिमीले अहिले आफूलाई बनाएपछि विश्व स्वतः बन्छ। त कतिले सोध्छन् नि नयाँ दुनियाँमा के हुन्छ, नयाँ दुनियाँको तस्बिर नै तिमी हौ, तिम्रो जीवनबाट भविष्य स्पष्ट हुन्छ। यस समयमा पनि आफ्नो तस्बिरलाई हेर, सदा त्यस्तो तस्बिर बनेका छौ जसलाई जसले देखे पनि सदाको लागि प्रसन्न चित्त बनोस्। कोही अलिकति पनि अशान्तिको लहर भएको होस् तर तिम्रो तस्बिर देखेर अशान्तिलाई नि भुलोस्। कोही अशान्त भएर आत्मा आएको आत्माले पनि तिम्रो चित्र हेरेपछि आफ्नो अशान्तिलाई भुलोस्। त्यस्तो चित्र बनाएका छौ कि उल्टै चित्र देखेर झन अशान्ति हुने, हैन? त्यस्तो त बनाएका छैनौ भन्नुहुन्छ बाबा, हैन? तिम्रो चित्र यस्तो हुनु पर्यो कि तिम्रो चित्र देखेर अशान्त आत्माले पनि के होस्, आफ्नो अशान्तिलाई भुलोस्, शान्तिको लहरमा लहराउन थालोस्, अप्राप्ति स्वरूपले प्राप्तिको अनुभूति स्वतः नै गरोस्। अप्राप्ति स्वरूप आत्माले प्राप्तिको अनुभूति स्वतः नै गरोस्। भिखारी बनेर आउने पनि भरपुर बनेर जाओस्। भिखारी बनेर माग्ने हैन, बिचरा एकदमै दुखी भएर भिखारी बनेर आउने आत्मा पनि के बनोस्, भरपुर होस्। बाबाले भन्नुहुन्छ त्यस्तो तिम्रो चित्र हैन, त्यस्तो के हुनु पर्यो, तिम्रो चित्र चाहियो भन्नुहुन्छ बाबा। तिम्रो मुस्कुराइरहेको मूर्तिलाई देखेर मनको अथवा आँखाको रुवाई भुलोस्, मुस्कुराउन सिकेर जाओस्, हैन। तिमी चाहिँ नि मुस्कुराएर बस्छौ हैन। एउटा गीत छ नि, दुनियाँ भक्तिमा गीत छ एउटा, किसी ने अपना बना के मुझको मुस्कुराना सिखा दिया भन्छ कि, कसैले मलाई आफ्नो बनाएर हाँस्न सिकाइदियो, मुस्कुराउन सिकाइदियो भन्ने गीत छ। त हामी बाबाको बच्चा बनेपछि मुस्कुराउन त सिक्यो नि, हाँस्न त सिक्यो नि, है। पहिला केही पनि ज्ञान थिएन, न आत्माको ज्ञान थियो न परमात्माको ज्ञान थियो, कति दुखी थियो। त अहिले त्यो सबै दुःख त बाबाले बिर्साउनु भयो नि, हैन। केही नभए पनि अब ती सबै दुःखलाई, कति दुनियाँमा मान्छे आफूलाई परेको दुःखलाई सहन गर्न नसकेर कोही सुसाइड गरिरहेका छन्, कोही कति हैन टेन्सन र डिप्रेसनको शिकार भएका छन्। हामीलाई जति दुःख परे नि, समस्या परे पनि हामी त्यो स्ट्रेसको, टेन्सनको, डिप्रेसनको शिकार त बनेका छैनौँ नि, हैन। हामीलाई त्यस्तो सुसाइड गर्ने, मर्ने, यो जीवनैबाट मुक्त हुने भन्ने सङ्कल्प त आउँदैन नि, आउँछ र? किनकि त्यसलाई सहन गर्न सक्ने, त्योसित लड्न सक्ने, जुझ्न सक्ने, पार हुन सक्ने शक्ति पनि बाबाले हामीलाई दिनुभएको छ, हैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ तिम्रो चित्रबाट अरू आत्माले पनि मुस्कुराउन सिकोस्। तिम्रो चेहरामा, तिम्रो चित्रमा हेर्ने बित्तिकै अरूको आँखाको रुवाई पनि उसले भुलोस्। तिमीहरूले पनि बाबालाई भन्छौ नि मुस्कुराउन सिकाउनु भयो। त्यसैले तिम्रो काम नै हो रुनाबाट छुटाउने र मुस्कुराउन सिकाउने। त्यसैले ब्राह्मण जीवनको तस्बिर यस्तो हुन्छ। ब्राह्मण जीवनको तस्बिर कस्तो हुनु पर्यो त? सदा मुस्कुराइरहेको, सदा खिलखिलाएको फक्रेको फुल जस्तो, ओइलाएको जस्तो हुनु भएन, हैन। ओइलाएको फुल हुन्छ नि त, कहिलेकाहीँ ओइलाउँछौँ नि हामी नि, ओइलाउँदैनौँ त, अनि यस्तो हुन्छ। तर फेरि के हुनु पर्यो? फेरि फक्रिन पर्यो, फेरि खुसीमा रहन पर्यो। त्यो स्मृति जसरी अनुकूल वातावरण पाउन साथ त्यो फुल फेरि फक्रिन्छ नि, त त्यस्तै हामीले पुनः जब ज्ञानको स्मृति, बाबाको स्मृति, हैन, आफ्नो लक्ष्यको स्मृति, प्राप्तिको स्मृति जब हामी ल्याउँछौँ नि, त फेरि हामी फक्रिन्छौँ। त त्यो सबै बिर्सिन्छौँ नि, बिर्सेपछि फेरि हामी के हुन्छौँ? ओइलाउँछौँ। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ, यस्तो स्मृतिमा राख कि हामी यस्ता आधार मूर्त हौँ, फाउन्डेसन हौँ, वृक्षको चित्रमा देखेका छौँ। ब्राह्मणहरू कहाँ बसेका छन्? जरामा बसेका छौ नि। ब्राह्मण फाउन्डेसन बलियो हुन्छ, त्यसैले त आधा कल्प अचल अडोल रहन्छौ, त साधारण आत्मा होइनौ। बाबाले के भन्दै हुनुहुन्छ? तिमी साधारण आत्मा होइनौ, आधार मूर्त हौ, फाउन्डेसन हौ। यो सारा सृष्टि वृक्षको तिमी के हौ? फाउन्डेसन हौ। तिमी आधार मूर्त हौ, तिमी साधारण आत्मा होइनौ भन्नुभएको छ बाबाले। त त्यही अनुसारको हामीलाई के हुनु पर्यो त? स्मृति रहन पर्छ।
त बाबा भन्दै हुनुहुन्छ, यो समयको तिम्रो सम्पूर्ण स्थिति सतयुगको 16 कला सम्पूर्ण स्थितिको आधार हो। अहिलेको एक मत त्यहाँको एक राज्यको आधार मूर्त हुन्छ। अहिलेको एक मत, जति अहिले हामी एक मतमा चल्छौँ नि, एक मतमा रहन्छौँ भने एक मत नै भविष्यको एक राज्यको के हुन्छ? आधार हुन्छ। यहाँको सर्व खजानाको सम्पन्नता, ज्ञान गुण शक्तिहरू, सर्व खजानाहरू त्यहाँका सम्पन्नताका आधार हुन्। के भन्दै हुनुहुन्छ बाबाले? बुझ्नुभयो नि? यहाँ जति हामी ज्ञानले सम्पन्न त उहाँ धनले सम्पन्न। केले हुँदो रहेछौँ हैन? यहाँ जति ज्ञानले सम्पन्न त उहाँ धनले सम्पन्न, यहाँ योगले सम्पन्न त उहाँ स्वास्थ्यले सम्पन्न। जति यहाँ हामी योगी भयौँ हैन, त योगले के गर्छ? योगले आयु बढ्छ, योगले निरोगी भइन्छ भने जस्तै जति यहाँ योगी अवस्था छ हाम्रो, त्यति उहाँ निरोगी, त्यति स्वास्थ्य र त्यति आयु लामो। किनकि योगबाट के भयो? विकर्म विनाश भयो नि। त जति ज्ञान धन बाँट्यो त्यति उहाँ ज्ञानले सम्पन्न, जति तनको द्वारा सेवा गर्यो त्यति तन निरोगी, जति धन बाबाको यज्ञमा सेवामा लगायो त्यति धनको प्राप्ति। भने बाबाले भन्दै हुनुहुन्छ त्यस अनुसारको तन मन धन, मन वाणी कर्म, जो ज्ञान योग धारणा सेवा, त जति धारणा मूर्त त्यति फेरि साक्षात्कार मूर्त। जति यहाँ हामीले धारणा मूर्त धारणा गर्छौँ नि, ज्ञान योगको धारणा, ज्ञानको धारणा, पवित्रताको धारणा, जो बाबाले हामीलाई धारणा बताउनु भएको छ ती धारणाहरू जति हामीले गर्छौँ त्यति साक्षात्कार मूर्त, धारणा मूर्त आत्मा नै साक्षात्कार मूर्त हुन्छ भन्नुहुन्छ बाबा, हैन? त जति यहाँ ज्ञानको खजानामा सम्पन्नता, ज्ञान गुण शक्तिहरूले सम्पन्न बन्छौ त्यति त्यहाँको सम्पन्नताको के हो त? आधार हुन्। यहाँ देहको आकर्षणबाट न्यारापन त्यहाँको तन्दुरुस्तीको प्राप्तिको आधार हुन्छ। जति यहाँ देहबाट पर विदेही अवस्थामै बनाउँछौँ त्यति उहाँ के मिल्यो त? तन्दुरुस्ती, तन्दुरुस्ती भनेको स्वास्थ्य मिल्यो, हैन? तन्दुरुस्ती मिल्यो। अशरीरीपनको स्थिति निरोगीपनको र दीर्घायुको आधार स्वरूप हुन्छ। यहाँको बेफिक्र बादशाहपनको जीवन नै त्यहाँको हर घडीको मनको मौजको जीवन बनाउने स्थितिको प्राप्तिको आधार बन्छ। अब यहाँ सदा बेफिकर बादशाह हामी रहन्छौँ भने त्यहाँ कस्तो भन्ने छ? सदा मौज, सदा रास गरिरहने, सदा हाँसिरहने, सदा नाचिरहने, सदा श्रीकृष्णको साथमा रास गर्नेलाई मौजको जीवन बनाउने स्थितिको आधार बन्छ। त जति यहाँ के भन्छौँ? बेफिकर बादशाह बन्छौँ। एक बाबा दोस्रो न कोही। सुन्दै हुनुहुन्छ नि? एक बाबा दोस्रो न कोही। यहाँको यो अखण्ड अटल साधना त्यहाँको अखण्ड अटल अखुट निर्विघ्न साधनहरूको प्राप्तिको आधार बन्छ। हेर्नुहोस्, साधन सतयुगमा हुन्छन् कि हुँदैनन् होला? साधन सतयुगमा हुन्छन् कि हुन्नन् होला? साधन सतयुगमा हुन्छन् कि हुन्नन् होला? हुन्छन् नि, तर यहाँको जस्तो दुःखदायी साधन हुँदैन। साधन त सबै कुराको हुन्छ, त्यहाँ त झन् झन् छिटो हुन्छ, हैन? त्यस्तो खालको साधन हुन्छ। जस्तो अब यहाँ एरोप्लेन छ नि, त उहाँ के हुन्छ? उहाँ के हुन्छ? के हुन्छ? पुष्प विमान हुन्छ, हैन? बस चाहिँदैन उहाँ, कार चाहिँदैन, ट्याक्सी चाहिँदैन। एरोप्लेन भनेको सट्टा उहाँ के हुन्छ? पुष्प विमान हुन्छ। अब त्यो पुष्प विमान एक्सिडेन्ट हुन्छ त? यहाँ त एरोप्लेन एक्सिडेन्ट हुन्छ, तर पुष्प विमान एक्सिडेन्ट भयो भने सुन्न कहिले? कहिले नि सुन्नु भएन। त पुष्प विमान एक्सिडेन्टै हुँदैन। माने बाबाले भन्नुहुन्छ नि, फुल प्रुफ भनेको कहिल्यै कुनै साधनहरूले हामीलाई त्यहाँ दुःख दिने, धोका दिने भन्ने कुरो हुँदैन। त त्यसको लागि जति यहाँ तिमी अहिले एक बाबा दोस्रो न कोही भन्ने यो अटल अखण्ड साधना तिमीले यहाँ गर्छौ, त्यति नै त्यहाँ तिमीलाई निर्विघ्न साधनहरू, अखोट साधनहरूको तिमीलाई के मिल्छ? प्राप्ति हुन्छ भन्नुहुन्छ बाबा। यहाँको सानो संसार बाप दादा अथवा माता पिता र भाइ बहिनीहरूको त्यहाँको सानो संसारको आधार बन्छ। यहाँको एक माता पिताको सम्बन्धको संस्कारले त्यहाँ पनि एउटै विश्वका विश्व महाराजन अथवा विश्व महारानीलाई माता पिताको रूपमा अनुभव गर्छन्। यहाँको स्नेहयुक्त परिवारको सम्बन्धले त्यहाँ पनि, यहाँको स्नेहयुक्त परिवारको सम्बन्धले त्यहाँ पनि राजा वा प्रजा बनुन्, तर प्रजाले पनि आफूलाई परिवार सम्झिन्छन् र परिवारमा स्नेहको समीपता हुन्छ। राजा र प्रजाको बीचमा पनि के हुन्छ भन्नु बाबाले? परिवारको वासना हुन्छ, परिवारको अनुभूति हुन्छ, स्नेहको अनुभूति हुन्छ। त जति यहाँ हामी एक परिवार, एक बाबा अनि एक परिवार भनेर त्यो पारिवारिक स्नेह सम्बन्धमा रहन्छौँ नि, त्यति उहाँ राजा र प्रजामा पनि के हुन्छ भन्नु बाबाले? परिवारको स्नेहको समीपता हुन्छ। पद रहे पनि स्नेहको पद हुन्छ। अहिलेको जस्तो अभिमानको पद होइन, म यस्तो म उस्तो भन्ने अनि कसैलाई नगर्ने नटेर्ने हुन्छ नि पद अहिलेको, हुन्छ हुन्न? तर बाबाले हुन्छ सतयुगमा पनि पद हुन्छ, तर त्यो पद कस्तो हुन्छ? स्नेहको पद हुन्छ। सानोले ठुलोलाई सम्मान दिन्छ, ठुलोले सानोलाई स्नेह दिन्छ। स्नेहको पद, सङ्कोच र भयको पद हुँदैन। यहाँ त ठुला मान्छेसँग अगाडि पर्न पनि डर हुन्छ नि त, कता केही भनिहाल्ने हो कि के गरिहाल्ने हो कि। तर उहाँ चाहिँ नि त्यस्तो सङ्कोच डर भन्ने कुरा ठुलोको अगाडि हुँदैन भन्नुहुन्छ बाबाले। स्नेहको पद हुन्छ। त्यसैले तिमी भविष्यका तस्बिर हौ। यी सबै कुरा आफ्नो तस्बिरमा चेक गर, कहाँसम्म श्रेष्ठ तस्बिर बनेर तयार भएको छु। के अहिलेसम्म रेखा मात्रै खिचिरहेका छौ? होसियार आर्टिस्ट हौ नि। अहिलेसम्म रेखा मात्रै खिचिछौ कि पुरै तस्बिर बनाइसक्यौ भन्नुहुन्छ बाबा। होसियार कलाकार हौ नि, होसियार चित्रकार हौ नि। बाप दादाले यही हेरिरहनुहुन्छ, हरेकले कहाँसम्म आफ्नो तस्बिर तयार गरेका छन्। चित्र बनाउनुभन्दा पहिला पहिला त्यो रेखाले कोरेर त्यसको त्यो आकृति बनाइन्छ के। त्यो आकृति बनाइसकेपछि अनि बल्ल पछि त्यसमा चाहिँ रङ भर्ने हो। त अहिले आकृति मात्रै बनाइरहेछौ, रेखा मात्रै खिचिरहेछौ कि पुरै तस्बिर बनाइसक्यौ भन्नुहुन्छ बाबाले। के गर्यौ? रेखै बनाएर बसेछौ, भरेकै होइन। ल हेर अब कस्तो हुन्छ त तस्बिर फेरि, हैन? अरूलाई त दोष दिन सक्दैनौ, फलानाले गर्दा, फलानाले गर्दा मैले यो बिग्रियो, ल हेर्नु अब, हैन? हामीले त आफ्नो आफ्नो स्थिति नबनेको, अहिले ब्राह्मण जीवनको समस्या यही छ के, सुन्नुभएको छ नि? आफ्नो स्थिति नबनाउनुको दोषी हामीले अर्कालाई बनाइदिन्छौँ। फलानाले गर्दा मेरो स्थिति बनेन, फलानाले गाली गर्यो, फलानाले यस्तो भन्यो, फलानाले मलाई चाहिँ नि यस्तो अपमान, फलानासित मेरो यो संस्कार मिल्दैन भनेपछि अनि त्यसपछि स्थिति पनि के भयो? बिग्रियो। आफ्नो स्थितिलाई बनाउने र नबनाउने हामीले अरूमाथि दोषी दिन्छौँ। तर बाबाले भन्दै हुनुहुन्छ होइन, अरूलाई दोष दिन सक्दैनौ, यसले यो ठिक गरेन त्यसैले यस्तो भयो। आफ्नो तस्बिर त आफै बनाउने हो। सबै चिजहरू अर्थात् खजानाहरू त सबै बापदादाबाट मिलिरहेको छ नि, त्यसमा त कमी भएको छैन नि। बनाउनेवाला माथि भर पर्छ, जति चाहन्छौ त्यति लिन सक्छौ। लिनेवालाले केवल लिन सके हुन्छ, बाँकी खुल्ला बजार छ। के भन्दै बाबाले हुनुहुन्छ? लिनेवालाले लिन सक्नु पर्यो। खुल्ला बजार छ, जति चाहन्छौ त्यति लिन सक्छौ। बापदादाले यो हिसाब राख्नुहुन्न, 2 लिनु छ वा 4 लिनु छ, यसले दुईटा लिनु छ, यसले 4वटा लिनु छ भनेर बाबाले हिसाब राख्नुहुन्न। बाबाले भन्नुहुन्छ जति चाह्यो तिमीले लिन सक्छौ। हरेकले राम्रो भन्दा राम्रो तस्बिर बनाएका छौ। सदा आफूलाई यो सम्झ, म नै भविष्यको तकदिरको तस्बिर हुँ। भविष्यको तकदिरको म के हुँ? तस्बिर हुँ। यस्तो सम्झिएर हर कदम उठाऊ। स्नेही भएको कारणले सहयोगी पनि छौ र सहयोगी भएको कारणले बाबाको सहयोग हरेक आत्मालाई मिल्छ। यस्तो होइन कुनै आत्मालाई धेरै सहयोग र कसैलाई कम हो? होइन। बाबाको सहयोग हरेक आत्माप्रति एकको रिटर्न पदम गुणा मिल्छ नै। बाबाको सहयोग हरेक आत्मालाई मिल्छ नि, कसैलाई धेरै कसैलाई थोरै होइन।
जति पनि सहयोगी आत्माहरू छन् सबैलाई बाबाको सहयोग सदा नै मिल्छ। कसैले अब लिन्छ नि, अब कसैले सानो पात्र हुन्छ, कसैले सानो पात्र लिन्छ तर राम्रो छ भने त्यही सानो भए पनि लिएर आएर अब केही न केहीमा युज गर्छ। कसैले ठुलो पात्र लिन्छ तर अब गएर भरेर पनि ल्याएको, तर आउँदा आउँदै बाटोमै सबै के भयो, ठुलो भाँडा त ठुलै लिएको थियो गाग्री घैँटो, तर पुवाल छ कि छैन हेर्दै हेरेन, अनि आइन्जेल बाटोभरि चुहेर घर आउँदा त के भयो, रित्तै। भनेपछि बाबाले हुनुहुन्छ अनि मलाई थोरै दियो सागरले, नदीले थोरै दियो, लौ घर आउँदा त छैन भन्ने त, दिने त धेरै नै दिएको हो नि, सागरले त सबैलाई थोरै लैजाऊ धेरै लैजाऊ भन्छ र भन्दैन नि। त बाबा भन्दै हुनुहुन्छ कसैलाई कम कसैलाई धेरै होइन, जति पनि सहयोगी आत्माहरू छन् सबैलाई बाबाको सहयोग सदा मिल्छ नै र बाबा भएसम्म त्यो सहयोग हुन्छ नै। जब बाबाको सहयोग छ भने हरेक कार्य भइ नै सकेको छ, यस्तो अनुभव गर्छौ पनि र गर्दै पनि जानु छ, कुनै मुस्किल छैन, किनकि भाग्य विधाताद्वारा भाग्य प्राप्तिको आधार बनेको छ। जहाँ भाग्य हुन्छ, वरदान हुन्छ, त्यहाँ मुस्किल हुँदै हुँदैन। जहाँ वरदान हुन्छ, जहाँ भाग्य हुन्छ, त्यहाँ मुस्किल हुँदैन। अब बाबा भन्दै हुनुहुन्छ जसको धेरै राम्रो तस्बिर बन्छ अवश्य उसकै पहिलो नम्बर आउँछ। नम्बर पनि पहिला कसको आउने भयो त? जसको धेरै राम्रो के बन्छ, तस्बिर बन्छ। त्यसैले सबै फर्स्ट डिभिजनमा त आउनेवाला हो नि, सबै फर्स्ट डिभिजनमा आउनेवाला त हो नि भन्नुहुन्छ बाबा। केमा आउने? फर्स्ट डिभिजनमा आउने कि कता कता आउने? बाबा भन्दै हुनुहुन्छ फर्स्ट नम्बरमा त एकजना मात्रै आउँछ, फर्स्ट नम्बरमा त एकजना मात्रै आउँछ, तर फर्स्ट डिभिजन त हुन्छ नि, डिभिजनमा त धेरैजना आउन सकियो नि। अब केमा आउने? फर्स्ट डिभिजन सबैको लागि हो, केही गर्नु राम्रो हुन्छ। बाप दादाले त सबैलाई मौका दिइरहनु भएको छ, चाहे भारतवासी होउन् वा डबल विदेशी होउन्, किनकि अहिले रिजल्ट त आएको आउट भएको छैन। चाहे डबल विदेशी, चाहे भारतवासी, चाहे जोसुकै हो, नेपाली, चाहे अब नेपाल पनि हामी सबै बाबाको बच्चा भारतवासी होइन र? अनि सबैलाई मौका बराबर छ अहिले, किनकि बाबाले भन्दै हुनुहुन्छ रिजल्ट आउट भएको छैन। कहिलेकाहीँ राम्रा राम्राहरू पनि रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। के भन्छन् भन्नु बाबाले? रिजल्ट आउट हुनुभन्दा पहिले नै आउट हुन्छन्। त्यसैले त्यो ठाउँ मिल्छ नि। त्यसैले जे लिन चाहे पनि अहिले मौका छ, फेरि त बोर्ड लाग्ने छ, अब ठाउँ छैन, अब ठाउँ छैन, अब नाउ, अब समय सकियो, अब ढोका बन्द भयो भनेर फेरि बोर्ड लाग्छ। फेरि त्यति बेला के गर्ने नि, अहिले त बोर्ड लागेको त छैन नि, छ त। त यी सबै सिट फुल हुनेछन्, त्यसैले खुब उड। सब सिट फुल भएपछि त फेरि जति ल न बाबा मलाई एकदम मेरो रिक्वेस्ट गरेर मलाई एउटा सिट भए पनि दिलाइदिनु न, होइन, म एकदमै अब जो एकदम तीव्र पुरुषार्थ गर्छु बाबा मलाई एउटा सिट भए पनि दिलाइदिनु भने फेरि जति गरे पनि त्यो सिट त फुल भइसक्यो। फुल भइसकेपछि त फेरि कसलाई निकाल्ने, कसलाई झरालेर उसलाई बसाल्ने त नि, झराल्न मिल्छ र? मिल्दै मिल्दैन नि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ सबै सिट फुल हुनेछन्, त्यसैले अहिले नै खुब उड, अहिले सिट फुल भइसकेको छैन। दौडिने मात्र होइन, उड। दौडिनेहरू त तलै रहन्छन्, उड्नेहरू उड्छन्। त्यसैले उड्दै जाऊ र उडाउँदै जाऊ, उड्दै जाऊ अनि के गर, उडाउँदै जाऊ। अच्छा, चारैतिरका सर्वश्रेष्ठ तकदिरका श्रेष्ठ तस्बिर स्वरूप महान आत्माहरूलाई, सदा स्वयंलाई विश्वको आधार मूर्त अनुभव गर्ने आत्माहरूलाई, सदा आफ्नो प्राप्ति स्वरूपको अनुभूतिद्वारा अरूलाई पनि प्राप्ति स्वरूप अनुभव गराउने श्रेष्ठ आत्माहरूलाई, सदा बाबाको स्नेह र सहयोगको पदम गुणा अधिकार प्राप्त गर्ने पूज्य ब्राह्मण सो देव आत्माहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, गुड मर्निङ, नमस्ते। फेसबुक लाइभबाट हेरिरहनु भएको सबै बाबाको बच्चाहरूलाई, हैन, जुमबाट हेरिरहनु भएको सबैजनालाई नमस्ते, नमस्ते, गुड मर्निङ, ओम शान्ति। यो छ बाबाको व्यक्तिगत भेट कार्ड, पर्सनल। बाबाको हात सदा मस्तकमा छ नै। बाबाको हात सदा कहाँ छ? यहाँ बाबाको हात मेरो मस्तकमा छ नै। यस्तो अनुभव गर्छौ? गर्छौ? श्रेष्ठ मत नै श्रेष्ठ हात हो। त्यसैले जहाँ हर कदममा बाबाको हात अर्थात् श्रेष्ठ मत छ, त्यहाँ श्रेष्ठ मतले श्रेष्ठ कार्य स्वतः नै हुन्छ। सदा हातको स्मृतिले समर्थ बनेर अगाडि बढ्दै जाऊ। बाबाको श्रेष्ठ श्रीमतको हात नै के हो त? मेरो लागि श्रेष्ठ के हो त? साथ हो। त यसैलाई सदा यसैको स्मृतिले अगाडि बढ्दै जाऊ। बाबाको हातले सदा अगाडि बढेको अनुभव सजिलै गराउँछ। त्यसैले यो श्रेष्ठ भाग्यलाई हरेक कार्यमा स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। सदा हात छ, सदा जित छ। हात छ भने के छ? जित छ। हात छैन भने साथ छैन, साथ छैन भने के छैन? जित पनि छैन। यसैको यादगार त हैन देखाउँछ नि त महाभारतमा, हैन, कृष्णको पासमा सहयोग माग्नको लागि अर्जुन पनि गयो, दुर्योधन पनि गयो। तर दुर्योधनले के माग्यो, अर्जुनले के माग्यो? अर्जुनले के माग्यो, दुर्योधनले के माग्यो? दुर्योधनले हैन, कृष्णले भन्यो, अब म त निहत्था हो, म त युद्धमा शस्त्र उठाउनेवाला छैन, त्यसकारणले के लिन्छौ? एकातिर छु म र एकातिर छ मेरो सम्पूर्ण नारायणी सेना। एकातिर नारायणी सेना छ, एकातिर नारायण छ। तर नारायण मैले त शस्त्र उठाउनेवाला छैन युद्धमा, के चाहियो हैन भन्दाखेरि अर्जुनले के भन्यो? मलाई नारायणी सेना चाहिएको होइन, मलाई नारायण चाहियो, हैन। र त्यसमा पनि विशेष किन उसले नारायण माग्यो त? किनकि कृष्णले त मैले त शस्त्र उठाउन्न भनेर प्रतिज्ञा गरे, कृष्णलाई त युद्ध गरेको देखाउन्न नि त, रामलाई पनि युद्ध गरेको देखाउँछ, कृष्णले त युद्ध गरेको देखाउँदैन। कृष्णले त सारथी बनेको देखाउँछ, गाइड गरेको देखाउँछ, ज्ञान दिएको देखाउँछ, तर कृष्णले युद्ध गरेको देखाउँदैन, हैन। तर अर्जुनले के भन्यो कि युद्धमा भन्छ नि, युद्धमा जो असल सारथी हुन्छ त्यो असल सारथी भइदियो भने हमेसा योद्धाको के हुन्छ? जित हुन्छ। यदि सारथी गतिलो भइदिएन, सारथीले धोका दियो भने योद्धा जस्तो सुकै हैन, मतलब कि तेज किन नहोस्, तर उसको फेरि जित हुन सक्दैन, किनकि सारथीले पनि गडबड गरिदियो भने। त्यही भएर तिमी मेरो युद्धमा के बन? सारथी बन। सारथी बनिदिएपछि तिमीले मलाई भट्किन दिँदैनौ, तिमीले मलाई सदा मार्गदर्शन गरिरहन्छौ, हैन भनेर अर्जुनले भन्यो। त भन्नुको तात्पर्य के त? कृष्णलाई सारथी बनाउनुको तात्पर्य के त? भगवान शिव बाबालाई सदा आफ्नो अगाडि राख्नु, हर कार्यमा बाबालाई कहाँ राख्नु? कहाँ राख्नु? खै आवाज जसले बोल्दै बोल्दैन उसले फेरि राख्छ कसरी? त सदा हर कार्यमा बाबालाई अगाडि राख्नु। बाबा मेरो साथ हुनुहुन्छ, बाबाले मलाई गाइड गर्नुहुन्छ, बाबाले मलाई भट्किन दिनुहुन्न। बाबा ल जाम हिँड्नुहोस्, ल अघि लाउनु बाबा, कहीँ जानु पर्यो ल बाबा जाम, बाबा गएँ है भन्ने होइन, के भन्ने हो? ल बाबा जाम भन्ने, गएँ है भनेपछि त बाबा यहीँ, बाबालाई यहीँ छोडिदियो, आफू एक्लै गयो, होइन? के भन्नु पर्यो? बाबा ल जाम हिँड्नु भन्ने, होइन? बसमा बसे, ट्याक्सीमा बसे, कारमा बसे भने पनि ल बाबा ल बस्नु यहाँ, तपाईँ बस्नु यहाँ म बस्छु, हो कि होइन? जहाँ पनि बाबालाई साथमा राख्यो, बाबालाई अघि लगाउनु भनेको सारथी बनाउनु, त त्यहाँ सफलता स्वतः छ, जित स्वतः छ। तर हात छ माना साथ छ, साथ छ माना जित छ, है नि? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ उड्दै जाऊ, उडाउँदै जाऊ, सदा बाबाको साथको स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। अच्छा, यो छ एउटा प्रश्न, सहजयोगी सदा रहने सहज विधि कुन चाहिँ हो?
सहज योगी सदा रहने सहज विधि कुन चाहिँ हो भन्नुहुन्छ बाबा। सहज योगी हुने सजिलो विधि के होला? उत्तर, सहज योगी हुनलाई के गर्नु पर्यो? बाबा नै संसार हो। सम्पूर्ण कुरो बाबालाई बनायो भने त सहजयोगी भइहाल्यो नि। बाबा त एकातिर, अरू सबै अर्कातिर भयो भने त फेरि अनि अन्त अन्ततिर बुद्धि जुटेपछि अन्तबाट फेरि बुद्धि हटाएर यता बाबातिर ल्याउन के हुन्छ? गाह्रो हुन्छ, मुस्किल हुन्छ। तर सबै कुरो बाबा नै हो भनेपछि कतै बुद्धि लैजानु पर्ने आवश्यकतै भएन। त्यही भएर बाबा नै संसार हो, यो स्मृतिमा रह्यो भने सहजयोगी बन्छौ। किनकि सारा दिन संसारमा नै त बुद्धि जान्छ। जब बाबा नै संसार भएपछि बुद्धि कहाँ जान्छ? संसारमा नै जान्छ नि, जङ्गलमा त जाँदैन। त्यसैले बाबा नै संसार भएपछि स्वतः सहजयोगी बन्छौ, नत्र मेहनत गर्नुपर्ने हुन्छ। यहाँबाट बुद्धि हटाउन, त्यहाँ बुद्धि जुटाउन। सदा बाबाको स्नेहमा समाहित भइरह्यो भने उहाँले भुल्न सक्नुहुन्न। अच्छा, यो छ फेरि अलिकति अव्यक्त बापदादाको डबल विदेशी भाइ बहिनीहरूसित भेटघाट। सुन्नु है, हामी सबै के हो त? डबल विदेशी हो नि। अब फेरि बाबाले मुरली चलाएपछि व्यक्तिगत भेट्नुहुन्थ्यो नि त पहिला पहिला, व्यक्तिगत भेटघाटको कुरा बाबाले गर्नुभएको छ। डबल विदेशीहरूमा सेवाको उमङ्ग राम्रो छ, त्यसैले वृद्धि पनि राम्रो गरिरहेका छौ। विदेश सेवामा 14 वर्षमा वृद्धि राम्रो गरेका छौ। लौकिक र अलौकिक डबल कार्य गर्दै अगाडि बढिरहेका छौ। डबल कार्यमा समय पनि लगाइरहेका छौ र बुद्धिको शरीरको शक्ति पनि लगाइरहेका छौ। यो पनि बुद्धिको कमाल हो। लौकिक कार्य गर्दै सेवामा अगाडि बढ्नु यो पनि हिम्मतको काम हो। यस्ता हिम्मत भएका बच्चाहरूलाई बापदादा सदा हरेक कार्यमा मद्दतगार हुनुहुन्छ। जति हिम्मत त्यति पदम गुणा बाबा मद्दतगार हुनुहुन्छ नै। जति हिम्मत त्यति पदम गुणा बाबाको मद्दत त मिल्छ नै। पहिला के चाहियो? पहिला के चाहियो? हिम्मत चाहियो। दुवै पार्ट खेलेर उन्नति प्राप्त गरिरहेका छौ। यो देखेर बापदादा सदा बच्चाहरूमाथि हर्षित हुनुहुन्छ। मायाबाट त मुक्त छौ नि। हलभित्र माया आछ आएन? आछ हैन? आछ होला। त बाबाले भन्दै हुनुहुन्छ, बाबा भन्दै हुनुहुन्छ मायाबाट त मुक्त छौ नि। योग युक्त रहेमा स्वतः नै मायाबाट पनि के हुन्छौ? मुक्त हुन्छौ। मायाबाट मुक्त पनि हुन्छौ। योग युक्त भयो भने मुक्त, युक्तिले मुक्ति भन्छ नि, हो कि होइन? यो त योग युक्त छौ भने मुक्त हुन्छौ, योग युक्त भएनौ भने मायाबाट पनि मुक्त हुँदैनौ। मायालाई पनि ब्राह्मण आत्माहरू प्यारो लाग्छ। को प्यारो लाग्दो रहेछ? मायालाई को प्यारो लाग्दो रहेछ भन्नु त? ब्राह्मण आत्माहरू प्यारो लाग्दो रहेछ के, हैन? सफा स्वच्छ शुद्ध पवित्र भएपछि मायालाई पनि मन पर्दो रहेछ भन्नु है नि। जस्तो हुन्छ नि, अब बिरुवा रोपेछ नि, भर्खरको कमलो बिरुवा कमलो पातमा नै किरा लागेको हुन्छ क्या, बुझ्नुभयो नि? अब त्यो किराले चटप्प के गरिदिन्छ, मुन्टो कहिलेकाहीँ खाइदिन्छ, कहिले पातै खाइदिन्छ। त्यो छिप्पिएपछि त खान सक्दैन नि त, अलि बलियो हुन्छ होइन, र कमलोलाई खाइदिन्छ। अब यो इभिल सोलहरू जति भूत प्रेत झाँक्री यी सबै इभिल सोलहरूको प्रकोप पनि अहिले बढिरहेछ नि। यो पनि फेरि त्यो अज्ञानीहरूको पासमा नगएर जे पनि खाने जसो पनि गर्ने, त्यो अज्ञानीहरूको पासमा नगएर ज्ञानीसितै आउँदो रहेछ के। किनकि उनीहरू जे पनि खाने जसो पनि गर्ने, अब उनीहरूमा त पवित्रताको ताकत त छैन नि। त पवित्रताको ताकत नभएपछि त उनीहरू त्यहाँ किन जाउन्? उनीहरूलाई त त्यहाँ गएर के मिल्नेवाला छैन, मुक्ति मिल्नेवाला छैन, शान्ति मिल्नेवाला छैन। त मुक्तिको लागि शान्तिको लागि ज्ञानी आत्मा नै खोजी खोजी आउँदो रहेछन् ती इभिल आत्माहरू पनि, इभिल सोलहरू पनि के। अनि उनीहरूले दुःख दिँदो रहेछन्, कहिले कसै केही गरेर कहिले के गरेर दुःख दिँदो रहेछन्। त मायालाई पनि को प्यारो लाग्दो रहेछ? को प्यारो लाग्छ? ब्राह्मण आत्माहरू प्यारो लाग्छ। हेर्नुहोस्, जो पहलवान छ उसलाई पहलवानसँग नै मजा आउँछ नि। माया पनि शक्तिशाली छ, तिमीहरू पनि सर्वशक्तिमान छौ। त्यसैले मायालाई सर्वशक्तिमानसँग खेल खेल्न राम्रो लाग्छ। अब त चिनिसक्यौ नि मायालाई राम्रोसँग, चिने छैनौ? मायाको रूपलाई चिन्यौ भन्दै हुनुहुन्छ बाबाले।
कि कहिलेकाहीँ नयाँ रूपमा आउँछ। नलेजफुलको अर्थ नै हो बाबालाई पनि जान्नु, रचनालाई पनि जान्नु र मायालाई पनि जान्नु। के गर्नु पर्यो? नलेजफुल भनेको के त? नलेजफुल भन्यो नि, फुल भनेपछि के हुनु पर्यो? बाबालाई पनि जान्नु पर्यो, रस्तालाई पनि जान्नु पर्यो, रचनालाई पनि जान्नु पर्यो, मायालाई पनि जान्नु पर्यो। ज्ञानी मान बाबाले भन्नु चाहिँ शरीरको पनि ज्ञान हुनु पर्यो। ए ज्ञानी बन्यो भन्दैमा एक बाबा दोस्रो नगई अब केही पनि चाहिँदैन भनेर फेरि शरीरलाई पनि ऊ नगरिकन बाबाले शरीरको पनि ज्ञान हुनुपर्छ, तिमीलाई प्रकृतिको पनि ज्ञान हुनुपर्छ, हरेक चिजको ज्ञान हुनुपर्छ। बल्ल नलेज फुल भइयो, न त फुल भइएन नि, के भइयो? आधा भइयो होइन, हाफ भइयो। र बाबा भन्दै हुनुहुन्छ नलेज फुल भएनौ, रचयिता र रचनालाई त जान्यौ तर मायालाई जानेनौ भने नलेज फुल भएनौ। कहिले कुनै पनि कुरामा चाहे तन कमजोर होस् वा कार्यको धेरै बोझ होस्, तर मनले कहिले पनि नथाक, मनले थाक्नु हुँदैन। तनको थकावट मनको खुसीले समाप्त हुन्छ। अब काम गर्नुभन्दा अगाडि यो यो गर्न छ भने काम गर्नुभन्दा अगाडि लामो सास फेरेर कसरी गर्ने होला, काम गरेर थाक्नुभन्दा अगाडि पहिले क्यारे थाकिसक्यो, सङ्कल्पले मनले थाकिसक्यो होइन। अब मनले थाकिसकेपछि त अनि त्यो काम कसरी गर्न सकिन्छ त नि। त्यही भएर तन जतिसुकै कमजोर किन नहोस्, कार्य जतिसुकै ठुलो किन नहोस्, तर पहिल्यै मनले नथाक। के भन्नु बाबाले? जब तनको थकावट भए पनि मन खुसी छ भने मनको खुसीले तनको थकावट पनि सकिन्छ। ल यो पहिले लामो लामो सास फेर्न थाल्यो काम गर्नुभन्दा अगाडि होइन, त थाकिसक्यो मन त। तर मनको थकावटले भने शरीरको थकावटलाई पनि बढाइदिन्छ। मन कहिले थाक्नु हुँदैन। जब थाक्छौ सेकेन्डमा बाबाको वतनमा आउनु। यदि मनलाई थाक्ने बानी परेको छ भने ब्राह्मण जीवनको उमङ्ग उत्साहको जुन अनुभव हुनुपर्ने हो त्यो हुँदैन। चलि त रहन्छौ तर चलाउनेले चलाइरहनु भएको छ, यो अनुभव हुँदैन। मेहनतले चलिरहन्छौ भने जहाँ मेहनत अनुभव हुन्छ त्यहाँ थकावट पनि हुन्छ। त्यसैले सधैँ यही सम्झ, कराउनहारले गराइरहनु भएको छ, चलाउनेले चलाइरहनु भएको छ। म चलिरहेको छु, चलाउनेवालाले मलाई के गरेछ? चलाइरहेको छ। समय र शक्ति प्रमाण सेवा गर्दै जाऊ। सेवाले कहिले पर्खिँदैन, आज नभए पनि भोलि त हुनु नै छ। यदि सच्चा दिलले, दिलको स्नेहले पनि जति सेवा गर्न सक्छौ, सच्चा दिलले र दिलको स्नेहले, मायालाई आउन दिनुहुन्न है, माया आउन दिनुहुन्न है, यहाँ ढोका बन्द गरिदिनु। सच्चा दिलले दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बाप दादाले कहिल्यै भन्नुहुन्न यति काम गर्यौ यति गरेनौ। के भन्नु बाबाले? थोरै गरे पनि सच्चा दिलले गरेछौ भने बाबाले यति गरेनौ, यति किन गरेनौ, यति किन गर्यौ, यति तिमीले यति गर्नुपर्ने हो, यति किन गर्यौ भन्नुहुन्न बाबाले कहिले। जे गरे पनि, जति गरे पनि, जस्तो गरे पनि के गर्नु पर्यो? सच्चा दिलले खुसी भएर गर्न पर्यो। थाकेर, हैरान भएर, लामो लामो सास फेरेर, दिक्क मानेर गरेछ भने तिमीले जति गरे पनि त्यो गरेको देखिँदैन, भाग्य पनि त्यसबाट बन्दैन भन्नुहुन्छ बाबा। स्याबासी बाबाको मिल्दैन, किन थाकेर गर्यो नि त, खुसीले गरेन नि त। स्याबास भन्नुहुन्न बाबाले, स्याबास बच्चे भन्नुहुन्न बाबाले, हैन? स्याबासी मिल्छ हैन? सच्चा दिलले गर्यो भने के मिल्छ? स्याबासी मिल्छ। समय प्रमाण, शक्ति प्रमाण सच्चा दिलले सेवा गर्छौ भने सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। यदि तिम्रो कार्य रहन गयो भने बाबाले पनि कतै न कतैबाट पुरा गराउनुहुन्छ। जुन सेवामा, जुन समयमा जुन सेवा हुनुपर्ने हो त्यो भएर नै छोड्छ, रहन सक्दैन। कुनै न कुनै आत्मालाई टच गराएर बापदादाले आफ्ना बच्चाहरूको सहयोगी बनाउनुहुन्छ। योगी बच्चाहरूलाई सबै प्रकारको सहयोग समयमा मिल्छ नै, तर कसलाई मिल्छ? योगी बच्चाहरूलाई समयमा सबै प्रकारको, सुन्नु है ध्यान दिएर, योगी बच्चाहरूलाई समयमा सबै प्रकारको सहयोग मिल्छ नै, तर कसलाई मिल्छ? सच्चा दिल भएका सच्चा सेवाधारीलाई।
सच्चा दिल छैन हैन, अलिकति पनि मिक्स छ भने फेरि बाबाको सहयोग, त्यो समयमा बाबाको सहयोगको अनुभव गर्न हामी सक्दैनौँ। बाबाको सहयोग मिलेको हामीलाई अनुभवै हुँदैन। त सच्चा दिल भएका सच्चा सेवाधारीलाई सहयोग मिल्छ। त्यसैले सबै सच्चा सेवाधारी बच्चा हौ, हौ सच्चा सेवाधारी बच्चा हौ, साहेब राजी हुनुहुन्छ म माथि, यस्तो अनुभव गर्छौ नि, सच्चा दिलमा साहेब राजी। त म माथि साहेब राजी हुनुहुन्छ, त बाबा राजी त क्या करेगा काजी? दुनियाँले के गर्न सक्छ त नि? मसित भगवान राजी भयो त अरूले के गर्न सक्छ, हैन? भने त बाबा भगवान मसित राजी भएपछि अरू कसैको केही लाग्दैन। त्यसैले सच्चा तिमी सच्चा बन, सच्चा सेवादारी बन, सच्चा दिलवाला बन, योगयुक्त बन, त म माथि सदा बाबा राजी हुनुहुन्छ भन्ने अनुभव हुन्छ। अच्छा, ओम शान्ति। आजको वरदान छ, एक बाबाको लवमा लवलीन रहेर सदा चढती कलाको अनुभव गर्ने सफलता मूर्त भव। एक बाबाको लवमा लवलीन रहेर सदा चढती कलाको अनुभव गर्ने सफलता मूर्त भव। क्या भव? सफलता मूर्त भव, हैन? एक बाबाको लवमा लवलीन रहेर चढती कलाको अनुभव गर्ने सफलता मूर्त भव। विस्तारमा, सेवामा वा स्वयंको चढती कलामा सफलताको मुख्य आधार हो एक बाबामा अटुट प्यार। बाबा सिवाय अरू केही, बाबा सिवाय अरू केही नदेखियोस्। जस्तो भक्तिमा पनि त हेर्नु त, जो पक्का भक्त हुन्छ नि, जो भक्त जसको भक्त छ नि, कोही राधेको होला, कोही कृष्णको होला, कोही रामको होला, कोही हनुमानको होला, कोही गणेश होला, त राधेको भक्त छ भने जिधर देखु राधे ही राधे भन्छन् के, हैन? भन्छ भन्दैनन्? अझै कृष्णको पक्का भक्त छ भने के भन्छन्? जिधर देखु कृष्ण ही कृष्ण, तु भी कृष्ण मैं भी कृष्ण, तु भी राधे मैं भी राधे भन्छन् क्या, हैन? जसले जो पक्का भक्त छ भने उसले जता पनि आफ्नो इष्ट देख्छ रे के। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि जताततै बाबा देखियोस् के, ऊ पनि बाबा, यहाँ पनि बाबा, जता पनि बाबा। हामीले जहाँ गए पनि जहाँ पनि बाबा देख्यौँ भने देख्छौँ नि। यसैको यादगार नै भक्तिमा सर्वव्यापी भनिदिएको रहेछ क्या, बुझ्नुभयो नि? भक्तहरूले भगवान सर्वव्यापी हुनुहुन्छ, यो भित्तामा पनि, यो पिल्लरमा पनि, यो बत्तीमा पनि, यो टेबलमा पनि, यो फुलमा पनि, जताततै भगवान हुनुहुन्छ, यो चराचुरुङ्गी कीटपतङ्ग सबमा भगवान हुनुहुन्छ भन्छन् नि। त भगवान सबैमा हुने त होइन, तर हाम्रो भावनाले, हाम्रो आस्थाले बाबासित प्यार भइसकेपछि जहाँ पनि बाबा देख्छौँ हामीले, जता नि बाबा देखिन्छ। त त्यो प्यार भएको कारणले हामीले जहाँ पनि बाबा देखि, बाबा सिवाय अरू केही देख्दै देख्दैनौँ, हो कि होइन? यसैको यादगार के भनिदिए त भक्तिमा भगवान सर्वव्यापी हुनुहुन्छ भनिदिए। त बाबाले भन्दै हुनुहुन्छ एक बाबामा अटुट प्यार, बाबा सिवाय अरू केही नदेखियो, सङ्कल्पमा पनि बाबा। सुन्नु है ध्यान दिएर, केमा बाबा? सङ्कल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ रहोस्। यस्ता लवलीन आत्माले एक शब्द बोल्दा पनि त्यो स्नेहको बोलीले अर्को आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्ता लवलीन आत्माको एक बाबा शब्दले नै जादुको काम गर्छ। रुहानी जादुगर बन्छौ। के बन्छौ? रुहानी जादुगर बन्छौ। स्लोगन, योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। अच्छा, ओम शान्ति। त आज बाबाले हैन मुख्य पोइन्टमा भन्नुभयो नि, नयाँ दुनियाँको तस्बिरको आधार तिम्रो वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। यो ब्राह्मण जीवनको श्रेष्ठ तस्बिरको आधारमा नै भविष्य नयाँ संसारको तकदिर बन्छ। तिम्रो जस्तो संकल्प त्यस अनुसारको दुनियाँको अवस्था र व्यवस्था बन्दै जान्छ। तिम्रो समय समयमा अवस्था परिवर्तन भएपछि संसारको पनि अवस्था के हुन्छ? परिवर्तन हुन्छ।
त्यसैले तिमी आधार मूर्त हौ, तिमी भविष्य श्रेष्ठ तकदिरको तस्बिर हौ। त्यसैले अहिलेको समय बाबाले हुनुहुन्छ आफ्नो श्रेष्ठ भविष्यको श्रेष्ठ तकदिरको तस्बिर बनाउने समय हो। त्यसैले यो तस्बिर बनाउने क्रममा कुनै पनि प्रकारको यो तस्बिर बिग्रिने काम हामीले गर्न भएन। सदा हाम्रो तकदिर के बनोस्? श्रेष्ठ होस्, उच्च होस्। ठिक छ नि? अच्छा, ओम शान्ति, ओम शान्ति।